नाउँ नै यस्तै रहेछ। मायाको परिभाषा नै यही नै रहेछ। मैले सुनेको थिएँ मायाको ठेट परिभाषा हुँदैन भनेर, तर त्यही कुरा आज मेरो जीवनमा मिलेको छ, होइन र पूजा? चोखो माया त लागेकै हो नि, तर गल्ती कहाँनिर भयो त्यो मैले आजसम्म पनि ठम्याउन सकेको छैन। म तिमीप्रति वफादार थिएँ, तिमीले मलाई त्यत्तिकै विश्वास गर्थे, तर हामी बीचको त्यो विश्वासमा को आयो बीचमा तगारो भन्ने आजसम्म पनि मैले पत्ता लगाउन सकेको छैन पूजा। तिमी त गयौ, तर पनि तिम्रा ती यादहरू मेरो मनमा रहिरहेका छन्। आज पनि मेरो सपनीमा तिमी आउने गर्छौ पूजा। विश्वास नलाग्ला तिमीलाई, तर पनि मैले भनेको थिएँ त्यतिखेर तिमीलाई, तिमी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मन र मस्तिष्कमा छाइरहनेछौ भनेर। तर तिमीले सहजै जवाफ दिएकी थियौ, साँच्चीकै होला र त्यस्तो? के मलाई तिमी सम्झिराखुला र हरबखत? तिम्रो त्यो प्रश्नले मेरो मुटु छिया छिया पारेको थियो, किनभने त्यति बेलादेखि नै म तिमीलाई यति धेरै माया गर्थेँ कि जुन शब्दमा वर्णन गरेर नै सकिँदैन। हुन त माया शब्दमा वर्णन गरेर गरिने चिज होइन, तैपनि म प्रयास गर्थेँ तिमीलाई मेरो माया बताउनको लागि र तिमीसँगै जीवन बिताउन सक्छु र तिमीलाई नै कुरेर सम्पूर्ण जीवन बस्न सक्छु म भन्थेँ पूजा। तर तिमीले नै यो मुटु